जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै, कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था पिजन इन्टरनेसनल एजुकेसन सेन्टर।
भरतपुर 10, चितवन, चितवन उच्च मावि अगाडि। फोन 056528484, 98450 52384।
दर्शकहरू नमस्कार, म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा हामी यहाँहरूलाई निरन्तर रूपमा स्वास्थ्य दर्पण मिडिया नेटवर्कले प्रस्तुत गरेको कार्यक्रम टेलिभिजन टक सो स्वास्थ्य दर्पण, यही कार्यक्रम देशभरि हामी विभिन्न गतिविधिलाई समावेश गर्दै हिँड्यौँ र त्यही विषयवस्तुलाई यसै कार्यक्रम मार्फत प्रस्तुत गर्यौँ र यसको पाँचौं गौरवमय वार्षिक उत्सवका झलकहरू, स्वास्थ्य दर्पण विशेष पुस्तकको विमोचन र हामीले महत्व दिँदै आएको र मान्दै आएको यस संस्थाबाट प्रस्तुत गरिएको स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073 का महत्वपूर्ण अंशलाई प्रस्तुत गरिराखेका छौँ र दोस्रो खण्डमा छौँ। धेरै भूमिका नबाँधिकन यसै प्रस्तुतिमा यहाँलाई जोड्न चाहन्छु।
यही सम्मान कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073 ले विभिन्न विधामा आज सम्मान कार्यक्रम गर्दैछ र यसै क्रमलाई अगाडि जोड्दैछु म स्वास्थ्य क्षेत्रबाटै प्रोफेसर डाक्टर ऋषि कुमार काफ्लेज्यूलाई।
सदाबहार हँसिलो मुद्रामा देखिनुहुने, 62 वसन्त पार गर्दै गर्दा त्यस्तै रसिलो बोलीचाली र बिरामीको सेवामा तल्लीन प्रोफेसर डाक्टर ऋषिकुमार काफ्लेको जीवनसँग जोडिएका जीवन संघर्ष तपाईमाझ प्रस्तुत गर्दैछौं। स्वर्गीय बुबा मनकुमार उपाध्याय तथा आमा टंककुमारी काफ्लेको कोखबाट विक्रम सम्वत 2011 साल भाद्र 16 गते रामेछाप जिल्ला, हाल मन्थली नगरपालिकामा जन्म भएको हो। सामान्य आर्थिक स्थिति र गाउँले परिवेशमा जन्मनुभएका डाक्टर काफ्लेको विद्यालय जीवन गौरीशंकर हाई स्कुल रामेछाप हुँदै प्रवेशिका भने पद्मोदय हाई स्कुल काठमाडौँबाट सक्नु भएको थियो। सानैबाट डाक्टर बन्ने सोच भएका डाक्टर काफ्लेले आईएससी त्रिचन्द्र कलेज र बीएससी अमृत साइन्स कलेज पढ्दै गर्दा एमबीबीएसको लागि नाम निकाल्नुभयो र रसियाको जनमैत्री विश्वविद्यालय मस्कोमा अध्ययन सुरु गरी एमडी कोर्स रसियाबाटै सकी नेपालमा बसी नेपालीको स्वास्थ्य सेवा प्रदान गर्नुपर्छ भनी उहाँ स्वदेश फर्कनुभयो। त्यस पश्चात केन्द्रीय उर्सर चिकित्सालय काठमाडौँमा सेवा दिएको 6 महिनापछि लहान अस्पताल सिराहा, कान्ति बाल अस्पताल, वीर अस्पताल काठमाडौँ, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा, मेडिकेयर अस्पताल चाबहिल, किस्ट मेडिकल कलेज हुँदै हालसम्म राष्ट्रिय मृगौला उपचार केन्द्र एवं सुमेरु अस्पताल काठमाडौँको प्रमुख कार्यकारी निर्देशकको रूपमा नेतृत्व गरी बिरामीको सेवा तथा शिक्षाको क्षेत्रमा निरन्तर लागिरहनु भएको छ। मानव अङ्ग प्रत्यारोपण समितिको सदस्य लगायत दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थामा आबद्ध रहनुभएका डाक्टर काफ्लेको योगदान भन्दै जाने हो भने घण्टौं लाग्न सक्छ। उहाँले त्यतिबेला विदेशमा अध्ययन गरी नेपाल फर्केपछि मृगौला रोगीको लागि हरेक तरिकाले योगदान गर्दै आउनु भएको छ। कति देखिए होला, कति काममै सीमित छन्। नेपालमा जुनसुकै अवस्थाको मृगौला रोगबाट प्रभावित बिरामीको लागि पूर्ण सेवा दिन सक्ने अस्पताल निर्माण गर्न सबै खाले दलका नेता तथा सरोकारवाला निकायलाई घचघच्याउँदा कसैले पनि पुरापुर साथ नदिएकोमा निकै गुनासो छ उहाँको। नेपालमा डाक्टर काफ्ले जस्ता चिकित्सक र विभिन्न क्षेत्रका होनहार नागरिकको क्षमता, लगनशीलता र इमान्दारिता प्रतिको मूल्याङ्कन र सम्मान होस्। स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा प्रदान गरिने स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073बाट उहाँले पुर्याउनु भएको योगदानप्रति उच्च मूल्याङ्कन गर्दै डाक्टर काफ्लेलाई सम्मान गर्दछौं।
पनि उहाँको यो सम्मान योग्य कामको लागि हामीहरूले सम्मान गर्नैपर्छ र उहाँको सोचले एउटा राम्रो परिणाम ल्याओस्, हामी यही कामना गर्छौं र सम्मानको लागि अगाडि बढ्दैछौँ। सम्पूर्ण अतिथि सँगसँगै हाम्रा प्रमुख अतिथिज्यूबाट उहाँलाई सम्मान हामी गर्दैछौँ। यति बेला र उहाँसँग कोही हुनुहुन्छ भने परिवारका व्यक्ति पनि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नेपालमा मृगौलाको उपचारको लागि धेरै ठुलो कुरा भएको छ। यो आफ्नो सँगसँगै मेरो जीवनमा जाँदाखेरिको रूपमा तैँले मृगौलाको विषयमा किन पढेर आइस भन्ने महानिर्देशक नै मेरो मृगौला तेरो मेरो मृगौला जाँच्दैन भनेर आउँदाखेरि सायद मलाई चाहिँ सबभन्दा खुसीको क्षण त्यो। त्यसले सञ्जीव भाइलाई म के भन्छु भने यो सम्मानबाट हामी सबैजनामा चेतना आओस् ताकि हामीले आफ्नो मृगौला स्वस्थ राख्न सकौँ। एकजना व्यक्तिको पनि मृगौला हामीले बचाउन सक्यौँ भने लखौँ लाख रुपियाँ हामी जोगाउँछौँ। 100 जनाको 1000 जनाको जोगायौँ भने धेरै ठुलो कुरा हुन्छ। मलाई चाहिँ आजको यो सम्मानले सबैजनामा चेतना जागोस्, चेतना जगाउने रोकथाम गर्ने काममा हामी जुट्न सकौँ, यसैमा हाम्रो प्रेरणा मिलोस् भन्ने चाहिँ मलाई अनुभव छ। धन्यवाद।
अब हामी यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यलाई जोड्न चाहन्छु र नेपाल पत्रकार महासंघ चितवनका अध्यक्ष हरिप्रसाद पोखरेलज्यूलाई केही कुरा भनिदिनको लागि, बोलिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
चितवन हामी सबैलाई थाहा छ, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनले अगाडि बढिरहेको छ र स्वास्थ्य क्षेत्रको बिचमा पनि यहाँ काम गर्ने थुप्रै सञ्चारकर्मीहरू हुनुहुन्छ। उहाँ पत्रकारहरूले, स्वास्थ्य क्षेत्रमै काम गर्ने पत्रकारहरूले यस क्षेत्रको विकासको लागि, स्वास्थ्य क्षेत्रको विकासको लागि कामहरू पनि गरिरहनु भएको छ। त्यसको एउटा पात्र सन्दीपजी हुनुहुन्छ। उहाँले स्थानीय क्षेत्रमा रहेर पनि नेपालका विभिन्न भूभागमा रहेर आफ्ना टेलिभिजन टकसो गर्ने, स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू गर्ने, जसले गर्दा चितवनलाई देशमा चिनाउने काम पनि गरेको छ र स्वास्थ्य क्षेत्रमा रहेका सम्भावनाहरूलाई देशभर चिनाउने काम पनि गरेको छ। यसको लागि म पत्रकार महासंघ चितवन शाखाको तर्फबाट उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा सन्दीपजीको एक्लो प्रयास हाम्रो लागि अवसर पनि छ। उहाँको एक्लो प्रयासले हामी सबैलाई घचघच्याएको पनि छ। उहाँको एक्लो प्रयासलाई साथ दिन म सबै सञ्चारकर्मी साथीहरू, सबै स्वास्थ्य क्षेत्रमा रहेका सबै स्वास्थ्यकर्मीज्यूहरूलाई अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हरि सरलाई। अब हामी सम्मान कार्यक्रमलाई फेरि पनि जोड्दैछौँ। अब हामी मिडिया क्षेत्रबाट सम्मानको लागि अगाडि बढ्दैछौँ। विकट क्षेत्र एउटा विकटताकै रूपमा लिने गरिन्छ। कर्णाली क्षेत्रमा पत्रकारिता मार्फत जुन योगदान पुर्याउनु भएको छ, उहाँको महत्त्वपूर्ण कार्यको मूल्याङ्कन गर्दै उहाँ कान्तिपुर टेलिभिजन र कान्तिपुर राष्ट्रिय दैनिक जुम्ला संवाददाता हुनुहुन्छ। पत्रकार एलपी देवकोटाज्यूलाई हामी सम्मान गर्दैछौँ र उहाँलाई स्टेजमा म आमन्त्रण गर्छु।
बाल्यकालमा आफूले सोच्ने भविष्यको कल्पना र पारिवारिक चाहना व्यावसायिक जीवनमा मेल नखान पनि सक्दछ। पेसाले पत्रकारिता, त्यसमा अझ दुर्गम क्षेत्रबाट सत्य तथ्य साथै निष्पक्ष समाचार खोज अनुसन्धान गर्दै आफ्नो राष्ट्रिय मिडियामा सम्प्रेषण गर्नु सहरी क्षेत्रका पत्रकारमा भन्दा दुर्गमका पत्रकारलाई स्वाभाविक रूपमा असजिलो पर्ने गर्छ। आज हामी उमेरले करिब 26 वर्षको वसन्त पार गर्दै गर्दा उमेरको ठिक आधा समय कर्णाली क्षेत्रमा रही पत्रकारिता गरिरहनुभएका शालीन मेहनती युवा पत्रकार एलपी देवकोटाको योगदान एवं अनुभव समेटिएको जीवनी प्रस्तुत गर्न गइरहेका छौं। एलपी देवकोटाको जन्म बाबु पुरीचन्द्र देवकोटा तथा आमा कमला देवी देवकोटाको कोखबाट विक्रम सम्वत 2047 वैशाख 12 गते हाल जुम्ला जिल्लाको चन्दननाथ नगरपालिका 14 जुम्ला जिल्लामा जन्मनु भएको हो। उहाँले 1 देखि 3 कक्षासम्मको अध्ययन हालको जनज्योति मावि पारकुटे बाडा जुम्ला, 4 देखि 7 कक्षा जीएडी बोर्डिङ स्कुल जुम्ला बजार हुँदै एसएलसी चन्दननाथ उच्च मावि जुम्लाबाट सक्नु भएको थियो। उहाँले आइकम जुम्ला बहुमुखी क्याम्पस जुम्ला पत्रकारिता र मानविकी शास्त्रमा +2 को अध्ययन जुम्लाबाटै सकी हाल बीएडमा अध्ययनरत हुनुहुन्छ।
विक्रम सम्वत 2060 सालमा रेडियो नेपालबाट प्रसारण हुने कार्यक्रम नमस्ते नेपाल र आजको सन्दर्भमा जुम्ला जिल्लाबाट पत्रकारितामा सुरु गर्नुभएका Devkota Nepal one television, ABC television, news 24 television हुँदै हाल कान्तिपुर टेलिभिजन र कान्तिपुर राष्ट्रिय दैनिकको जुम्ला प्रतिनिधिको रूपमा सेवारत हुनुहुन्छ। पत्रकारिताको 13 वर्षीय यात्रामा उहाँले दर्जनौं जटिलतासँग चाही नचाही हाँसी हाँसी मिलाई अगाडि बढ्नु भएको छ। पत्रकारिताको यो यात्रामा धेरै रिपोर्टिङ मध्ये उहाँलाई अझ पनि सम्झनामा आइरहने जुम्ला जिल्लाको घोडे गाविसका बासिन्दाहरूले मेडिकल साइन्सको उपचार पद्धति भन्दा परम्परागत धामी झाँक्री प्रथामा विश्वास गरिएको लगायत रिपोर्टिङपछि उक्त समुदायमा अहिले चेतनाको स्तर निकै माथि गएकोमा उहाँ खुसी व्यक्त गर्नुहुन्छ। यस्ता धेरै छन् उहाँका खोजमूलक लेख। त्यस्तै उहाँद्वारा लेखिएको कर्णालीको पत्रकारितामा एक दशक पुस्तक निकै रोचक मानिएको छ। पत्रकार देवकोटाको पेसागत मूल्याङ्कन गर्दै स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा प्रदान गरिने स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073बाट उज्जवल भविष्यको कामना गर्दै सम्मान गर्दछौं।
पक्कै पनि उहाँको यो कामको लागि सम्मान हामीले गर्नैपर्छ र उहाँको सानोको सोचले अहिले बिस्तारै रङ ल्याउँदै रहेछ। यो रङ फैलिँदै जाओस् यही कामना गर्दै उहाँलाई हामी सम्मान गर्दैछौँ र सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
स्वास्थ्य दर्पण मिडियाले मलाई आज सम्मान गर्यो। म खुसी नै छु, तर खुसी भन्दा पनि म आश्चर्यचकित भएको छु। मलाई किन यो स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रणालीले सम्मान गर्यो भन्ने विषयमा म यसो सोच्दा राजधानीमा बसेर र मुफसलमा बसेर पत्रकारिता गर्दा कति दुःख हुन्छ, कति फरक हुन्छ भन्ने कुरा यस नेटवर्कका अध्यक्ष सन्दीपजीले बुझ्नुभएको छ। उहाँ स्वास्थ्य दर्पण कार्यक्रम रेकर्ड गर्नका लागि जुम्ला जाँदा भोगेको पीडा, दुःख र कर्णालीमा कसरी रिपोर्टिङ गरिरहेका छन् त्यहाँका साथीहरूले भन्ने कुरा उहाँले महसुस गर्नुभयो जस्तो मलाई लागेको छ। जति कुरा सुनिन्छ र आफूले गर्दा जति भोगिन्छ त्यसमा धेरै भिन्नता आउँछ भन्ने मैले बुझेको छु। सङ्कटकालदेखि नै मैले पत्रकारिता सुरु गरेँ। आजको प्रमुख अतिथि हुनुहुन्छ जसले मलाई दशमलव बढाएर प्रमाणपत्र दिनुभयो। उहाँ मत अभिमत कार्यक्रम चलाउन जुम्ला जाँदाखेरि पनि हाम्रो भेट भएको थियो र मैले सहयोग गर्ने अवसर पाएको थिएँ र सन्दीपजी पनि जुम्ला जाँदाखेरि मैले सहयोग गर्ने अवसर पाएको थिएँ। उहाँहरूले बुझ्नुभएको छ कि कर्णालीमा बसेर पत्रकारिता गर्दा कतिको दुःख हुन्छ, कतिको पीडा हुन्छ। त्यसैले गर्दा मलाई सम्मान गर्नुभयो। म यसका लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
दर्शकहरू, यहाँहरूले हेरिसकेपछि प्रश्न भइसक्नु भएको छ। आज हामी यही रोगको बारेमा यही रोगका विशेषज्ञ र कुनै अन्तर्क्रिया गरिराखेका छैनौं। यस मिडिया हाउसले प्रस्तुत गर्दै आइराखेको स्वास्थ्य दर्पणको गौरवमय पाँचौं वार्षिक उत्सव समारोहमा प्रस्तुत विषयवस्तुहरू, त्यसै बीचमा विमोचित स्वास्थ्य दर्पण विशेष पुस्तकका केही झलकहरू र निकै महत्वका साथ हामीले मनाउँदै आइराखेको स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073 का केही हाइलाइटहरू प्रस्तुत गरिराखेका छौँ। स्वास्थ्य पत्रकारिता मार्फत हामी अगाडि बढ्दै गर्दाखेरि हामीले स्वयं पत्रकारिता मार्फत सोसाइटीलाई केही चेन्ज गर्नुपर्छ, केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने सो विवेकले दायित्वबोध गरेका छौँ। त्यही दायित्वबोध गर्दै गर्दाखेरि हामी नेपालका केन्द्र हुँदै, नेपालका विकट क्षेत्र हुँदै प्रमुख सहरहरूसम्म पुगेका छौँ। ती विषयवस्तुलाई हामीले यहाँ प्रस्तुत गरेका थियौँ। यो दोस्रो भागमा रहेका छौँ। दोस्रो भाग पछाडि हामी फेरि केही अंश बाँकी नै छन्, यहाँहरूलाई यस अंशतर्फ फेरि पनि लैजाँदैछौँ।
उहाँको पछाडि पनि निकै दुःखदायी कुराहरू रहेछ, सुनियो। पक्कै पनि यस्ता कठिनका बावजुद पनि उहाँ अगाडि लाग्नु भएको छ र उहाँको सोचले रङ ल्याओस् यही कामना गर्छु। अब हामी यो आजको सम्मान कार्यक्रमको स्वास्थ्य क्षेत्रबाट अगाडि बढ्दैछौँ फेरि पनि र यो सम्मान कार्यक्रममा अब अर्को एउटा स्वास्थ्य फिल्डबाट हामी सम्मान गर्दैछौँ। सिकल सेल एनिमियाको विषयमा खोज अनुसन्धान गरी योगदान पुर्याउनुभएका भेरी अञ्चल अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर राजन पाण्डेलाई हामी अब सम्मान गर्दैछौँ र प्लिज स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैको आँखा वर्तमानको वस्तु स्थितिप्रति मूल्याङ्कन रहनु र गरिनु स्वाभाविक कुरा हो। विगतमा भोगेका दुःख एवं जटिलताको पोखाइलाई मेहनतले बिस्तारै पन्छाउँदै आफ्नो पेशाबाट सबैको माझ लोकप्रिय बन्दै गर्नुभएका, खोज अनुसन्धानमा बडो रुचि राख्नुहुने डाक्टर राजन पाण्डेको जीवन संघर्ष तपाईमाझ प्रस्तुत गर्दैछौं। डाक्टर राजन पाण्डेको जन्म बाबु भरतराज पाण्डे र आमा कमलादेवी पाण्डेको कोखबाट विक्रम सम्वत 2038 साल साउन 30 गते पालुङटार गाविस वडा नम्बर 9 गोर्खा जिल्लामा भएको हो। उहाँको विद्यालय जीवन त्यति बेलाको श्री भवानी माध्यमिक विद्यालय गोर्खा, श्री दीपक माध्यमिक विद्यालय तनहुँ हुँदै एसएलसी चितवनमा रहेको बालकुमारी उच्च माध्यमिक विद्यालयबाट सक्नु भएको थियो। अमृत साइन्स कलेज काठमाडौँबाट आईएससी को अध्ययन सकेपछि डाक्टरी पढ्ने सोच अनुसार अगाडि बढ्दै गर्नुभएका डाक्टर पाण्डेको जीवनमा अकल्पनीय परिस्थिति आइलाग्यो। आमा गृहिणी, बाबाको पालन पोषणमा दुई बहिनी सहित भरतपुरमा बस्नुहुने डाक्टर पाण्डेको बुवाले कान्छी आमा बिहे गरेपछि उहाँमा जीवनमा बालुवामाथि माछा उफ्रिँदाको पीड़ा हुन थाल्यो। सबै परिवारको जिम्मेवारी आफ्नो काँधमा रहे पनि आमाको महत्वपूर्ण निर्णय अनुसार एमबीबीएस को लागि परीक्षा दिनुभयो। उहाँको मेहनत र आत्मविश्वासका कारण पूर्ण छात्रवृत्तिको कोटामा नाम निक्लियो। त्यस पश्चात उहाँ पोखरामा रहेको मणिपाल कलेज अफ मेडिकल साइन्सेसमा अध्ययन सुरु गर्नुभयो। एमबीबीएस को अध्ययन सकेपछि college of medical sciences Bharatpur, Rolpa, Makwanpur, Dang र नवलपरासी लगायतका जिल्लामा सेवा गर्नु भएको थियो। नेम्स वीर हस्पिटल काठमाडौँबाट मेडिसिनमा 3 वर्षे एमडी को अध्ययन गरिसकेपछि डाक्टर पाण्डे मध्यपश्चिममा रहेको भेरी अञ्चल अस्पताल नेपालगंज बाँकेमा कन्सल्टेन्ट फिजिसियनको रूपमा सेवारत हुनुहुन्छ। खोज अनुसन्धानमा आफूलाई तल्लीन राख्नुहुने डाक्टर पाण्डेले सिकल सेल एनिमियाको प्रभाव पश्चिम नेपालका थारू जातिमा देखा परेको र यो जनस्वास्थ्य एवं जनसरोकार समस्या रूपमा छ भनी उजागर गर्नुभएकोमा डाक्टर पाण्डेको यस खोज अनुसन्धानको तथ्याङ्कलाई आधार मानी माननीय थारू सभासदहरूबाट तत्कालीन संविधान सभामा पेश गर्नुभएका सार्वजनिक अत्यन्त महत्वपूर्ण विषय र 2071 साल साउन 22 गते मन्त्री परिषदको निर्णयबाट विद्यमान 7वटा दीर्घ र जटिल प्रकारको रोगहरूमा यस सिकल सेल एनिमियालाई आठौं रोगको रूपमा समावेश गरी विपन्न नागरिक निर्देशिका अनुसार प्रत्येक बिरामीले 1 लाख रकम बराबर उपचार खर्च स्वरूप पाउने र यो कार्यान्वयन समेत भइसकेको छ। उहाँको यस महत्वपूर्ण कामको उच्च सम्मान गर्दै 2073 साल गणतन्त्र दिवसको अवसरमा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीबाट परबल जनसेवा श्री मान पदवीबाट सम्मान कार्यक्रमको घोषणा गरी सकिएको छ। कलिलो उमेरमै यति धेरै सफलता हात पार्नुहुने तपाई डाक्टर राजन पाण्डेलाई स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073बाट अझ उज्जवल र सफल भविष्यको कामना गर्दै सम्मान गर्दछौं।
सरको यो राम्रो कामको सम्मान गर्दै हामी उहाँलाई सम्मान गर्दैछौँ र उहाँको कोही परिवारको व्यक्ति हुनुहुन्छ भने कृपया आइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।
मलाई के खुसी लाग्यो भने जहिले पनि केही नयाँ कुरा गर्दा, राम्रो कुरा गर्दा जहिले पनि मान्छे विवादित हुनुपर्छ। म पनि यस कुरामा निकै विवादित भएँ। सिकल सेलको काम गर्दा 2070 सालदेखि कुनै मिडियाबाट म नेगेटिभ रूपले यसमा एट्याक भएँ। किनभने जब म पश्चिम नेपालमा भेरी अञ्चल अस्पतालमा सरुवा भएर गएँ, हरेक दिन जस्तो ओपिडीमा हरेक दिन जस्तो दुई चारजना बिरामीहरू एउटै लक्षण लिएर शरीर दुखेर, जन्डिस भएर, जोर्नी दुखेर आएको, लाखौँ लाख खर्च गरेको, काठमाडौँ लखनऊ गएर बोराका बोरा रिपोर्ट हुँदा पनि रोगको डायग्नोस हुन नसकेको बिरामी देखेपछि मैले यसमा इन्भेस्टिगेसन सुरु गरेपछि सिकल सेल देखा पर्न थाल्यो। एउटा दुईवटा गर्दै रिपोर्टहरू मैले राख्न थालेँ। यसको फाइनल कन्फर्मेसन गर्न चाहिँ इन्डिया पठाउनु पर्थ्यो। त्यसपछि मैले चाहिँ के आवाज सुरु गरेँ भने यो चाहिँ पश्चिम नेपालको चाहिँ थारू समुदायमा सिकल सेल एनिमिया चाहिँ रेयर होइन, यो जनस्वास्थ्य समस्या हो र जनस्वास्थ्य समस्या भएकै हिसाबले यसलाई नेपाल सरकारले हेर्नुपर्छ भन्ने सुरु गरेपछि 2071 साल तपाईँ कार्तिकको 2071 सालको भदौको 21 गतेको कान्तिपुर हेड न्युज हेर्नु हो भने मेरो नाम छ। पोजिटिभ होइन नेगेटिभ हिसाबले राजन पाण्डेले कमिसन खान बिरामी बाहिर पठायो भनेर। म अझै पनि भन्छु, 2071 साल भदौ 21 गतेको कान्तिपुरको हेड न्युज मसँग सम्बन्धित छ। मैले के चाहन्थेँ भने एउटा बिरामी यसरी सफरिङ भइरहेको छ, एउटा फ्यामिली पुरै सफरिङ भइसकेको छ, लाखौँ लाख बेचेको छ, मान्छे सुकुम्बासी भएको छ भने अब यो चाहिँ सधैँभरि गुमराहमा राख्नुहुन्न, यो समस्यालाई चाहिँ राष्ट्रले एड्रेस गर्नुपर्छ। जसरी टिबी, एचआइभी, मलेरियामा जसरी राष्ट्रको लगानी छ, सिकल सेलमा पनि लगानी हुनुपर्छ र सोझा निमुखा थारूहरूको डायग्नोसिस नभइकन हजारौँ हजार बिरामी पीडित हुनुहुन्न भनेर माग राख्दाखेरि त्यहाँका केही दिग्गजहरू चिकित्सकहरूबाटै नेगेटिभली र राजन पाण्डेले चाहिँ अब मार्केट यो ठाउँमा केही गर्ने भएर मिडियालाई नेगेटिभली युज गरेर ममाथि प्रहार गरियो। तर सत्य सत्य नै हुन्छ। त्यसपछि माननीय गोपाल दैज्यू पछिसँग मेरो सम्पर्क भयो र 2071 सालमा संसदको सार्वजनिक महत्त्वको अत्यन्त जरुरी विषयमा सिकल सेल एनिमिया दर्ज भयो र 71 साल भदौ 22 गते मन्त्री परिषदको बैठकबाट मृगौला रोग, मुटु रोग, क्यान्सर रोग, spinal cord injury, head injury, Alzheimer's disease जस्तै सिकल सेल एनिमियालाई पनि कडा र असाध्य रोगमा दर्ज भएर आज बिरामीहरूले लाखौँको सेवा पाइराखेका छन्। हजारौँ हजार बिरामीहरू पत्ता लगाइसकेका छन् भने अरू हजारौँ हजार चाहिँ अझै पनि पत्ता लाग्न बाँकी छन् भने नेपाल सरकारले पश्चिम नेपालको चाहिँ थारू समुदायमा नवलपरासीदेखि पश्चिम र पूर्वी पनि केही तराई जिल्लाहरूमा सिकल सेलको जनस्वास्थ्य प्रोग्राम लागू गरेको छ र नेपाल सरकारले यही साल मलाई प्रबल जनसेवा श्री मानपदवीबाट पनि दिएको छ। यी सबै कुराहरू सुरुवात हुन्। जिन्दगी पुरै बाँकी छ, धेरै गर्नु छ। राम्रो काम गर्दा कहिले कहिले हन्ड्रेड ठक्कर खानुपर्छ। लाइफमा धेरै हन्ड्रेड ठक्कर खाइयो, प्रोफेसनल लाइफमा पनि सुरुवातमा खाइयो र यसले यो सम्मानले अझ झन् थप काम गर्नुपर्ने झन् अभिभार सुम्पेको छ, झन् र केही नयाँ काम गर्ने झन् प्रेरणा मिलेको छ। यसलाई म धन्यवाद भन्दै बिदा हुन्छु। हस्।
दर्शकहरू, हामी कार्यक्रमको अन्त्यतिर आइराखेका छौँ र यहाँहरूले हेरिरहनुभयो र हेरेर साथ दिनुभयो स्वास्थ्य दर्पण मिडिया नेटवर्कले प्रस्तुत गरेको टेलिभिजन टक सो। यसै स्वास्थ्य दर्पण कार्यक्रमको गौरवमय पाँचौं वार्षिकोत्सव, त्यस्तै गरी स्वास्थ्य दर्पण विशेष पुस्तकको विमोचन र स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073 का महत्त्वपूर्ण अंशहरू हाइलाइटको रूपमा यहाँहरूमाझ हामीले प्रस्तुत गर्यौं। स्वास्थ्य पत्रकारितालाई हामी दायित्वबोध गर्दै केन्द्रदेखि दूरदराजसम्म पुगेका गतिविधिहरूलाई हामीले यहाँमाझ प्रस्तुत गरेका थियौँ। हेरेर साथ दिनुभयो, यहाँप्रति आभारी छौँ। सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार।
चितवन जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्स का लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10 Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056 528 484, 98 450 52 384।